हेलो, आज शुक्रबार म यो दुइटै मिलाउन ट्राई गर्दैछु। यो छ हाम्रो 3x3 को क्युब, यो पिरामिङ्स क्युब। यो चाहिँ के हो भनेदेखि यसको हाफ मलाई चाहिँ त्यसरी लाग्छ। यो धेरै सजिलो फिल भयो। यो नयाँ क्युब ल्याएको भए पनि हेर्दा यो झन् कम्प्लिकेटेड छ। यो चाहिँ 3x3 usual cube, यो युजल भयो, हाम्रो यो नर्मल क्युब भयो। यो क्युबको सोल्युसन त धेरैचोटि हेर्नुभयो होला। यो क्युबको सोल्युसन अनुसार हामीले गर्नुपर्ने के छ त, पहिला म यो क्युबलाई बिगारेर देखाउँछु एक लट, हेर्नु होला। बिगार्दैछु मैले, कुनै पनि साइडमा जता पनि बिगार्न सक्छु। यो हच्च घुमाएर अलि माथि, अब यो राम्रोसित बिग्रिसकेको छ। यो पनि माथिबाट राम्रोसित मिक्स भएको छ। अब यो क्युबलाई बनाउन स्टार्ट गर्दा के गर्ने, पहिला हामीले कुनै एउटा साइड कलर चुज गर्ने। यो ग्रिन कलर चुज गर्यो भने ग्रिन ओरेन्ज यहाँ छ, ओरेन्ज यहाँ ग्रिनको यो ग्रिन पिङ्क यहाँ छ। यस्तै तरिकाले ग्रिनको बनाउँदा जाने। कुन साइड आफूले लिने हो, यो ओरेन्ज लिएला कसैले होइन, यो टल्किने कलर लियो भने टल्किने ओरेन्ज, टल्किने यो है। आफूले एउटा कलर चुज गर्ने अनि त्यो कलरको प्लस बनाउँदै जाने। मैले यो कलर चुज गर्ने, ल अब यो कलरको पहिला प्लस बनाउन लाग्ने, माथि प्लस बनाउन लाग्दाखेरि यसरी हाफ भयो है, यसरी यसको प्लस भयो। यो प्लस भइसकेपछि बल्ल यतापट्टि यो साइड साइडको कर्नर पिसहरूलाई मिलाउन थाल्ने। यो कर्नर पिसमा के छ, ओरेन्ज छ, व्हाइट ग्रिन छ, व्हाइट र ग्रिन यहाँ छ। यहाँ यो व्हाइटको सेन्टर पिस, यो ग्रिनको centre piece, orange white green यहाँ हो, यो ठाउँमा आइपुग्यो। अब व्हाइट र ब्लू है, ब्लू यहाँ छ, व्हाइट यहाँ छ, त्यसपछि येल्लो ग्रिन, ग्रिन र येल्लो। अब यो पिस चाहियो, यो पिसको यहाँ तल बटममा छ, यता ल मिलायो, माथि ल्यायो, ठाउँमा आइपुग्यो। अब यसलाई यहाँ लानुपर्ने, तलको सार्ने, यो सार्ने, यो सार्ने, यो सार्ने यता, अनि यहाँ आइपुग्यो हो। यसको लागि अब यो टल्किने कलर, यो ब्लू, यसलाई कहाँ लानुपर्छ, यहाँ लानुपर्छ। लानुको लागि सुरुमा टाढा लाने, अनि यसलाई तल झार्ने, अझै टाढा लाने, यसलाई माथि, यसलाई फिर्ता, यसलाई फिर्ता, ब्याक, ठाउँमा आइपुग्यो। यति गरेपछि दुईवटा लेयर बन्छ। यो एउटा छुट्या रहेछ, यसलाई यहाँ लानु पऱ्यो, ठाउँमा गयो, दुईवटा लेयर बन्यो। बनिसकेपछि हामीले यो माथिकोलाई माथि प्लस बनाउनु पऱ्यो, यसरी बन्यो। यो बनाउँदै जाँदा एउटै फर्मुला हो, तर कुन एङ्गलबाट एप्लाई गर्ने भन्दा R U R inverse U R U U R inverse, यति फर्मुलाले माथिको बन्ने है। त्यसपछि हामीले एउटा साइड चुज गर्ने। अरू बेला सबैभन्दा सजिलो भनेको दुईवटा साइड मिल्यो भने, एउटा कुनै लेयर मिल्यो भने, अहिले सबैभन्दा कम्प्लिकेटेड आएको छ, त्यसको लागि डबल एउटै formula, R inverse F R inverse back back right front inverse back, यो त गरेपछि यो साइड एउटा बन्यो, अरू कुनै साइड बिग्रेको छैन, यो साइडको बन्यो। अब त्यही फर्मुला फेरि रिपिट। अब के हुन्छ, एउटा साइड चाहिँ बन्छ अनि अरू दुइटाको चाहिँ मिडल पिस बन्दैन, सेन्टर पिस बाहेक अरू बन्छ। अब कुन कता लानुपर्ने छ, यसलाई यता भने सेन्टर पिस मिल्छ एक एकचोटि, भनेपछि यो क्लकवाइज फर्मुला लाउनु पऱ्यो, यतालाई यसरी यो सल्भ हुन्छ। यसको लागि यसको सेन्टर पिस यो हो है। हामीले कुन एङ्गल साइडबाट मिलाउन थाल्ने त्यो कलर म्याच गराउने। यो ठिक छ सेन्टर पिसहरूको, यो ठिक छ, यो ठिक छैन। यसरी सेन्टर पिसको मिलाइसकेपछि सेन्टर पिसलाई कसरी सोल्भ गर्ने भनेर एउटै साइडलाई एउटै कलरलाई एकैतिर ल्याउने, एउटै कलर आयो, एउटै कलर यहाँ ल्याउनु पऱ्यो, एउटै कलर आइपुग्यो। घरिघरि इनकेस त्यो हुँदैन, त्यो नहुने यस्तो बेला हुन्छ।
अब यहाँ यस्तो दुईवटा आयो, यो दुईवटा कलर यहाँको ठाउँमा छ, कसरी यहाँ लाने भन्ने हुन्छ। हामीलाई यो प्रब्लम आयो भने यो दुईवटा अपोजिट फर्काउने, यसलाई यता फर्काउने, टक्कै यहाँ आफ्नो सेन्टर पिसहरूलाई तिनवटा सेन्टर पिसलाई एउटैतिर ल्यायो। यो मैले सुरुमा म्याच गराइसकेँ, त्यसपछि हरेकको साइडबाट मिल्यो। गर्ने के अब यो रेड र ओरेन्ज यो टल्किने भएको कहाँको हो, यो भनेको यहाँको पिस छ, यहाँको पिसलाई कहाँ ल्याउनु पर्यो, यहाँ ल्याएर राख्नु पर्यो। अब गर्ने के, यता लाने, यो पिसलाई यहाँ झार्नु पर्यो होइन। रेडसित एलाइन गर्यो, ब्याक गर्यो हो। त्यसपछि यसलाई एलाइन गर्यो, त्यसपछि यो ब्लू र टल्किने, ब्लू र रेडको कहाँ हो यसको पिस, यो ब्लूको यहाँ हो, ब्लू र रेड यहाँ भनेपछि यहाँ ल्याउनु पर्यो। यसलाई यहाँ ल्याउनलाई के गर्ने, यसलाई एकचोटि यता लाने, यता यो यहाँ मिल्यो। अब यहाँको पिस छ, यो पिस यही छ, उल्टो मात्रै भएर बसेको छ, यसलाई यहाँ झार्नु छ। यति गरेपछि एउटा तलको लेयर बन्यो, फर्स्ट लेयर है। फर्स्ट लेयर बनिसकेपछि हामीलाई दुई तिनवटा इक्जाम्पल जसरी आउँछ। यो एउटा यो साइड मिल्यो, यसमा यो साइड मात्रै रङ छ, यसमा यहाँ त्यस्तै छ। यो हरेकको अनुसारको छुट्टा छुट्टै आफ्नै आफ्नै फर्मुला हुन्छन् है। कुनको फर्मुलाले गर्ने भन्ने कुरा आफ्नै हिसाबले गर्नुपर्छ है। हाम्रो यो यही साइडबाट गरे पनि मिल्छ, यही साइडबाट गरे नि मिल्छ गर्नलाई। त्यही एउटै फर्मुला रिपिट गरेर त्यही एकै मात्रै मेथडलाई 10 चोटि रिपिट गरेर नि बनाउन सकिन्छ। यसलाई यहाँ लगाउनु पऱ्यो पहिला, यसलाई यहाँ लगेर यो यसको प्लेस कुन हो, ब्लू र ग्रिन भनेपछि यहाँ हो है, येल्लो र ग्रिन यो हो। यसलाई येल्लो र ग्रिनलाई यसलाई यहाँ रिभर्स गर्नुपर्ने छ, रेडको ठाउँ ठिक छ है। अब मैले के गर्छु त, यसलाई यहाँ ट्रान्सफर गर्ने प्रयास गर्छु। यो साइड मिलेको साइडलाई पछाडि राख्ने, यो दुईटाको ठाउँ मात्रै उल्टो भएको छ है। Right down, left down, right up, left up. यो गरेपछि यो साइड जस्ता त्यस्तै बस्यो, अरू यहाँ फेरि right down, left down, right up, left up. यो रिभर्स प्रोसेसको यहाँ मात्रै आयो। यसलाई यहाँ लानु छ, अब यसलाई यता, यसलाई यहाँ, यसलाई यहाँ, ए अब हरेक साइडको एकचोटि यता रोटेसन गरे पनि हुन्छ है। एक राइट रोटेसन गर्नुपर्ने भयो, right up, right inverse, up, right up, right inverse एकचोटिमा है। Right up, right inverse, up, right up, right inverse. यसरी यो क्युब सोल्भ हुन्छ। Signing off, bye bye.